नमस्कार। आज हामी शिक्षक सेवा आयोगद्वारा प्राथमिक तहको द्वितीय श्रेणीको आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2080 मा सोधिएका वस्तुगत प्रश्नहरू र तिनको समाधान लिएर उपस्थित भएका छौँ। आज हामीले सो परीक्षामा सोधिएका सेट डीबाट प्रश्नहरू लिएका छौँ। पहिलो प्रश्न छ, स्थानीय तहमा बनाइने शैक्षिक योजनाको महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? अप्सनहरू छ, स्थानीय समुदायको महत्वाकांक्षाको सम्बोधन, अप्सन बी स्थानीय स्रोत साधन र विज्ञताको समुचित उपयोग, अप्सन सी माथिबाट तलतिर प्रस्तावित शैक्षिक योजना, अप्सन डी विज्ञहरूको सहभागितामा योजना निर्माण। यसको सही उत्तर हो स्थानीय स्रोत साधन र विज्ञताको समुचित उपयोग। त्यसैगरी प्रश्न नम्बर 2 छ, विविधता व्यवस्थापन गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने पक्ष कुन कुन हुन्? यसका अप्सनहरू छन्, अप्सन ए भाषिक, लैङ्गिक सिकाइ क्षमता र अपाङ्गता, त्यस्तै अप्सन बी भौगोलिक, भाषिक, सामाजिक र सिकाइ क्षमता, त्यस्तै अप्सन सी भौगोलिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गता, त्यस्तै अप्सन डी जातीय, सामाजिक सिकाइ क्षमता र अपाङ्गता। यसको सही जवाफ हो अप्सन सी भौगोलिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गता। त्यसैगरी प्रश्न नम्बर 3, विद्यार्थीको सिकाइ क्षमताको आधारमा तीक्ष्ण, मध्यम र कमजोर समूह विभाजन गर्नुका पछाडिको उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू छ, अप्सन नम्बर ए कमजोर विद्यार्थीलाई तीक्ष्ण विद्यार्थीहरूबाट पढाउने अवसर प्रदान गर्नु, त्यस्तै अप्सन बी सबै विद्यार्थीमा आत्मसम्मानको भावना बढाउनु, त्यसैगरी अप्सन सी विद्यार्थीलाई आफ्नो क्षमता र आवश्यकता अनुसार आआफ्नै गतिमा सिक्ने अवसर प्रदान गर्नु, त्यस्तै गरी अप्सन डी सबै विद्यार्थीका लागि सिकाइको समान अवसर दिनु। यसको सही उत्तर हो अप्सन सी विद्यार्थीलाई आफ्नो क्षमता र आवश्यकता अनुसार आआफ्नै गतिमा सिक्ने अवसर प्रदान गर्नु। त्यसैगरी प्रश्न नम्बर 4, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार सिक्न पाउनु तलका मध्ये कुन शैक्षणिक प्रबन्धको विशेषता हो? यसका अप्सनहरू छन्, ए बहुकक्षा शिक्षण, बी बहुकक्षा बहुस्तर शिक्षण, त्यस्तै अप्सन सी विषय शिक्षण र अप्सन डी कक्षा शिक्षण। यसको सही जवाफ हो अप्सन बी बहुकक्षा बहुस्तर शिक्षण। त्यसैगरी प्रश्न नम्बर 5, बाल अधिकार सम्बन्धी महासन्धि 1989 का बाल अधिकारका 4 स्तम्भहरूमध्ये कुन स्तम्भले शिक्षाको अधिकारसँग बढी सम्बन्ध राख्दछ? यसको अप्सनहरू छन्, अप्सन ए संरक्षणको अधिकार, त्यस्तै गरी अप्सन बी बाँच्न पाउने अधिकार, त्यस्तै गरी अप्सन सी विकासको अधिकार, त्यसै गरी अप्सन डी सहभागिताको अधिकार। यसको सही जवाफ हो अप्सन सी विकासको अधिकार। त्यसै गरी प्रश्न नम्बर 6, तलका मध्ये कुन कथन सिकाइ तत्परतासँग सम्बन्धित छ? यसका अप्सनहरू छन्, अप्सन ए सिक्ने व्यक्तिमा आन्तरिक रूपमा शक्ति पैदा हुनु, त्यसै गरी अप्सन बी सिक्नका लागि सिकारुमा क्षमताको पर्याप्तता, त्यसै गरी अप्सन सी सिक्ने र सिकाउने बीचको अन्तर्क्रिया, त्यसै गरी अप्सन डी पुरस्कार र दण्डको समष्टिगत रूप।
यसको सही उत्तर हो अप्सन ए सिक्ने व्यक्तिमा आन्तरिक रूपमा शक्ति पैदा हुनु। त्यसै गरी प्रश्न नम्बर 7, बाल क्लब, शिक्षक अभिभावक सङ्घ गठन र सामुदायिक भेला जस्ता प्रक्रियाहरूले तलका मध्ये कुन पक्षलाई जनाउँछ? यसका अप्सनहरू छन् अप्सन ए शिक्षामा सहभागिता, अप्सन बी शिक्षाको समन्वयक पक्ष, अप्सन सी विद्यालयको शैक्षिक पक्ष र अप्सन डी बालमैत्री विद्यालय। यसको सही जवाफ हो अप्सन ए शिक्षामा सहभागिता। त्यसै गरी प्रश्न नम्बर 8, पाठ्य घण्टा क्रेडिट our भन्नाले के बुझिन्छ? यसका अप्सनहरू छन् कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 45 मिनटको समय, त्यसै गरी कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 60 मिनटको समय, अप्सन सी कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समय र अप्सन डी कुनै विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 35 घण्टाको समय। यसको सही जवाफ हो अप्सन सी कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समयलाई क्रेडिट our भनेर भनिन्छ। त्यस्तै प्रश्न नम्बर 9, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम संरचना अनुसारको हाम्रो सेरोफेरो विषयलाई तलका मध्ये कुन ढाँचाको रूपमा एकीकृत गरिएको छ? यसका अप्सनहरू छन् द्विविषयक, त्यस्तै गरी अप्सन बी त्रिविषयक, अप्सन सी बहुविषयक र अप्सन डी अन्तर्विषयक। यसको सही जवाफ हो अप्सन डी अन्तर्विषयक। त्यसै गरी प्रश्न नम्बर 10, आधारभूत तहको पाठ्यक्रम अनुसार कक्षा 4-5 सम्म पठन पाठनका लागि वार्षिक कति घण्टा निर्धारण गरिएको छ? यसको अप्सनहरू छन् ए 816 घण्टा, अप्सन बी 936 घण्टा, अप्सन सी 1024 घण्टा, अप्सन डी 1064 घण्टा। यसको सही जवाफ हो अप्सन सी 1024 घण्टा। त्यसै गरी प्रश्न नम्बर 11, कक्षा 1 देखि 10 को पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित भएर श्रव्य वा श्रव्य दृश्य सामग्री विकास गरी रेडियो र टेलिभिजनबाट प्रसारण गर्ने कार्य तलका संस्थामध्ये कसले गरिरहेको छ? यसका अप्सनहरू छन् अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी खुला तथा दूरशिक्षा केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ हो अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसै गरी प्रश्न नम्बर 12, कक्षा 5 को नेपाली भाषा शिक्षणका क्रममा गरिने क्रियाकलापमा लैङ्गिक संवेदनशीलताका दृष्टिले तलका मध्ये कुन क्रियाकलाप ठिक छ? यसका अप्सनहरू छन् अप्सन ए भाषिक सिप विकास गर्ने क्रियाकलापमा छात्राहरूलाई बढी सहभागी गराउनु, अप्सन बी छात्र र छात्रालाई बेग्ला बेग्लै समूहमा राखेर भाषिक अभ्यास गराउनु, त्यस्तै गरी अप्सन सी छात्र र छात्राका लागि बेग्ला बेग्लै शैक्षिक सामग्रीको प्रयोग गर्नु, त्यसै गरी अप्सन डी कक्षा कोठाको क्रियाकलापमा लैङ्गिक दृष्टिले उपयुक्त भाषाको प्रयोग गर्नु। यसको सही जवाफ हो अप्सन डी कक्षा कोठाको क्रियाकलापमा लैङ्गिक दृष्टिले उपयुक्त भाषाको प्रयोग गर्नु। त्यसै गरी प्रश्न नम्बर 13, तलका मध्ये प्रौढ शिक्षाका लागि उपयुक्त नहुने क्रियाकलाप कुन हो? यसका अप्सनहरू छन् अप्सन ए समस्या केन्द्रित क्रियाकलाप, त्यसै गरी अप्सन बी विषय केन्द्रित क्रियाकलाप, त्यसै गरी अप्सन सी स्वनिर्देशित क्रियाकलाप, त्यसै गरी अप्सन डी आन्तरिक अभिप्रेरणामूलक क्रियाकलाप। यसको सही जवाफ हो अप्सन बी विषय केन्द्रित क्रियाकलाप। त्यसै गरी प्रश्न नम्बर 14, आफ्नो मातृभाषामा शिक्षा पाउने संवैधानिक हक सुनिश्चित गर्ने सन्दर्भमा विद्यालयले भोग्नु परेको प्रमुख समस्या तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए एउटै कक्षामा विविध भाषिक समुदायबाट आएका विद्यार्थीहरूको उपस्थिति हुनु। त्यसै गरी अप्सन बी सबैजसो विद्यालयहरूमा मातृभाषामा शिक्षण गर्न शिक्षकको रुचि नहुनु। त्यसै गरी अप्सन सी विद्यार्थीको अङ्ग्रेजी भाषाप्रति झुकाव हुनु। त्यसै गरी अप्सन डी पाठ्यक्रममा मातृभाषालाई कम महत्त्व दिनु। यसको सही जवाफ हो अप्सन ए एउटै कक्षामा विविध भाषिक समुदायबाट आएका विद्यार्थीहरूको उपस्थिति हुनु। त्यसै गरी 15औं प्रश्न छ, दिगो विकासका लक्ष्यमा समावेश भएको शिक्षा सम्बन्धी लक्ष्य तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए सबैका लागि विविधतायुक्त र समावेशी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने। त्यसै गरी अप्सन बी सबैको लागि समानतामूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने। त्यसै गरी अप्सन सी सबैको लागि समावेशी र समानतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र अप्सन डी सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने। यसको सही उत्तर हो अप्सन डी सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने। त्यसै गरी प्रश्न नम्बर 16, आपतकालमा शिक्षा मुख्य रूपमा कुन अवधारणामा आधारित छ? यसको सही जवाफ हो यसका अप्सनहरू छन् बालबालिकाको सिक्न पाउने अधिकारलाई व्यवस्थित गरिनुपर्छ। अप्सन बी राज्यले जुनसुकै अवस्थामा पनि पठन पाठनको व्यवस्था मिलाउनुपर्छ। अप्सन सी कक्षा कोठा अवरुद्ध भए पनि बालबालिकाको सिकाइ अवरुद्ध हुनु हुँदैन र अप्सन डी विपदको व्यवस्थापन गर्दै घर घरमा शिक्षा दिनुपर्छ। यसको सही जवाफ हो अप्सन सी कक्षा कोठा अवरुद्ध भए पनि बालबालिकाको सिकाइ अवरुद्ध हुनु हुँदैन। त्यसै गरी प्रश्न नम्बर 17, शिक्षक पेसागत विकास TPD तालिमको पाठ्यक्रम विकास गर्ने कार्य तलका मध्ये कुन संस्थाले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी शिक्षा तालिम केन्द्र र अप्सन डी शिक्षक सेवा आयोग। यसको सही जवाफ हो अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसै गरी प्रश्न नम्बर 18, शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू छन् अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, अप्सन सी शिक्षकलाई पेसाप्रति उत्तरदायी र जिम्मेवारी बनाउनु र अप्सन डी शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनु। यसको सही जवाफ हो अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। त्यसै गरी प्रश्न नम्बर 19, शिक्षक व्यवस्थापनका आधारभूत पक्ष अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? यसको सही जवाफ हो अप्सन ए बढुवा तथा अवकाश, अप्सन बी भर्ना तथा छनौट, अप्सन सी नियुक्ति तथा सरुवा र अप्सन डी प्रोत्साहन तथा पुरस्कार। यसको सही जवाफ हो अप्सन डी प्रोत्साहन तथा पुरस्कार। त्यस्तै गरी प्रश्न नम्बर 20, विद्यार्थी सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? यसको अप्सनहरू छन् अप्सन ए विषय शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको सही जवाफ हो अप्सन ए विषय शिक्षक। त्यसै गरी प्रश्न नम्बर 21, विद्यार्थीहरूलाई शिक्षण सिकाइप्रति अभिरुचि जगाउन गरिने क्रियाकलाप समालोचनात्मक चिन्तनको कुन चरण अन्तर्गत पर्छ? यसका अप्सनहरू छन् option A building knowledge phase, option B anticipation phase, option C consolidation phase, option D evaluation phase. यसको सही जवाफ हो अप्सन बी एन्टिसिपेसन फेज। त्यसै गरी प्रश्न नम्बर 22, भाषा शिक्षणका सन्दर्भमा उपचारात्मक शिक्षण के को आधारमा हुनु पर्दछ? यसका अप्सनहरू छन् अप्सन ए विद्यार्थीको भाषिक कठिनाइका बारेमा शिक्षकको अनुभव र विचार, त्यसै गरी अप्सन नम्बर बी विद्यार्थीको भाषा सिकाइमा रुचि, अप्सन सी विद्यार्थीको भाषा सिकाइको आवश्यकता र अप्सन डी विद्यार्थीले गरेका भाषिक त्रुटिहरूको विश्लेषण। यसको सही जवाफ हो अप्सन डी विद्यार्थीले गरेका भाषिक त्रुटिहरूको विश्लेषण। त्यसै गरी प्रश्न नम्बर 23, विद्यार्थीले विभिन्न समयमा प्रदर्शन गरेका विशेष व्यवहार तथा क्रियाकलापहरूको अभिलेख राखी सोको अध्ययनबाट गरिने विद्यार्थी मूल्याङ्कन विधि तल दिइएका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए रोजो सूची, अप्सन बी श्रेणी मापन, अप्सन सी घटनावृत्त अभिलेख र अप्सन डी सञ्चित अभिलेख। यसको सही जवाफ हो अप्सन सी घटनावृत्त अभिलेख। त्यसै गरी प्रश्न नम्बर 24, विद्यार्थीको सिकाइको मापनमा हुने एकरूपतालाई परीक्षणको कुन विशेषताको रूप तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए विश्वसनीयता, अप्सन बी रचनात्मक वैधता, अप्सन सी विषयगत वैधता, अप्सन डी व्यावहारिकता। यसको सही जवाफ हो अप्सन ए विश्वसनीयता। त्यसै गरी प्रश्न नम्बर 25, परीक्षामा सबै विषयवस्तु समेटेर प्रश्नपत्र निर्माणमा सहयोग पुर्याउने प्रमुख सामग्री कुन हो? यसको अप्सनहरू छन् अप्सन ए पाठ्यपुस्तक, अप्सन बी विशिष्टीकरण तालिका, अप्सन सी शिक्षक निर्देशिका, अप्सन डी पाठ्यक्रम। यसको सही उत्तर हो अप्सन बी विशिष्टीकरण तालिका। त्यसै गरी प्रश्न नम्बर 26, विशेष समस्याको गहिराईसम्म पुगी समाधानका उपाय दिने कार्यलाई के भनिन्छ? यसको अप्सनहरू छन् एक कार्यमूलक अनुसन्धान, बी परियोजना कार्य, सी घटना अध्ययन, डी उपचारात्मक शिक्षण। यसको सही जवाफ हो अप्सन सी घटना अध्ययन। त्यसैगरी प्रश्न नम्बर 27, कार्यमूलक अनुसन्धानको अवलोकन अब्जर्भेसन चरणमा तलका मध्ये कुन कार्य गरिन्छ? यसका अप्सनहरू छन् ए सुधार रणनीतिको कार्यान्वयन, बी प्रतिवेदन तयारी, सी अनुसन्धान उद्देश्यको लेखन, डी तथ्याङ्क सङ्कलन। र यसको सही जवाफ हो अप्सन डी तथ्याङ्क सङ्कलन। त्यसैगरी प्रश्न नम्बर 28, शिक्षण सिकाइ क्रियाकलापसँग गरिने कार्यमूलक अनुसन्धानका सम्बन्धमा नमिल्ने भनाई तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए यो सहभागितामूलक हुन्छ, अप्सन बी यसका प्राप्तिहरूलाई सहजै सामान्यीकरण गर्न सकिन्छ, अप्सन सी यो शिक्षक केन्द्रित हुन्छ र अप्सन डी यो कुनै विशिष्ट समस्या केन्द्रित हुन्छ। यसको सही उत्तर हो अप्सन बी यसका प्राप्तिहरूलाई सहजै सामान्यीकरण गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 29, विद्यालय क्षेत्र विकास योजना एसएसडीपी को उद्देश्य अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? यसका अप्सनहरू छन् अप्सन ए समता, अप्सन बी गुणस्तर, अप्सन सी उत्थानशीलता, अप्सन डी सान्दर्भिकता। यसको सही उत्तर हो अप्सन डी सान्दर्भिकता। त्यसैगरी प्रश्न नम्बर 30, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्न तलका मध्ये कुन निकाय वा संस्थालाई प्रोत्साहन गर्ने उल्लेख छ? यसका अप्सनहरू छन् ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी शिक्षक सेवा आयोग, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ हो अप्सन ए स्थानीय तह। त्यसैगरी प्रश्न नम्बर 31, शिक्षाको दूरदृष्टि शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तरण र समृद्धि भनी कुन दस्तावेजमा उल्लेख गरिएको छ? ए 15औं आवधिक योजना, बी शिक्षाको सोचपत्र, सी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, डी राष्ट्रिय शिक्षा नीति 2076। यसको सही जवाफ हो अप्सन डी राष्ट्रिय शिक्षा नीति 2076। त्यस्तै गरी प्रश्न नम्बर 32, विद्यार्थी मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा शैक्षिक अनुसन्धान गरी सिफारिस गर्ने जिम्मेवारी तलका मध्ये कुन निकायको हो? यसको सही जवाब, यसका अप्सनहरू छन् अप्सन ए राष्ट्रिय परीक्षा बोर्ड, अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ हो अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 33, नेपालको संविधान अनुसार प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा को रहने व्यवस्था छ? अप्सन ए प्रदेश प्रमुख, अप्सन बी मुख्यमन्त्री, अप्सन सी प्रदेश सभा, अप्सन डी प्रदेश सभामुख। यसको सही जवाफ हो अप्सन ए प्रदेश प्रमुख। त्यसैगरी प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 अनुसार कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा त्यस्तो व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था गरिएको छ? यसको सही जवाब, यसका अप्सनहरू छन् अप्सन ए बिगो असुल गरी 25,000 सम्म जरिवाना, अप्सन बी बिगो असुल गरी बिगो बमोजिम जरिवाना, अप्सन सी 6 महिनासम्म कैद वा 1 लाखसम्म जरिवाना, अप्सन डी कसुरको मात्रा हेरी 1000देखि 25,000सम्म जरिवाना। यसको सही जवाफ हो अप्सन बी बिगो असुल गरी बिगो बमोजिम जरिवाना। त्यसै गरी प्रश्न नम्बर 35, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले अभिभावक पहिचान नभएका बालबालिकालाई शिक्षा प्रदान गर्ने जिम्मेवारी कसलाई तोकेको छ? यसका अप्सनहरू छन् अप्सन ए स्थानीय तहको शिक्षा समिति, अप्सन बी जिल्ला शिक्षा समिति, अप्सन सी ओडामा रहेको विद्यालयको व्यवस्थापन समिति, अप्सन डी स्थानीय तहको सम्बन्धित ओडा समिति। यसको सही जवाफ हो अप्सन डी स्थानीय तहको सम्बन्धित ओडा समिति। त्यसैगरी प्रश्न नम्बर 36, शैक्षिक विकासमा गैरसरकारी संस्थाको भूमिकाका सन्दर्भमा तलका मध्ये कुन भनाइ उपयुक्त हुन्छ? अप्सनहरू छन् अप्सन ए विद्यालय व्यवस्थापन समितिमा आमन्त्रण गरी निर्णयमा सघाउन लगाउने, अप्सन बी विद्यालयको विकासमा गैरसरकारी संस्थामा उपयोगमा नआउने कम्प्युटर तथा फर्निचर जस्ता सामग्री सहयोग माग गर्ने, त्यसैगरी अप्सन सी गैरसरकारी संस्थाको ज्ञान, सिप, अनुभव र विज्ञता विद्यालयको हितमा प्रयोगमा ल्याउने, त्यसैगरी अप्सन डी विद्यालयलाई भौतिक र आर्थिक रूपमा सहयोग आह्वान गर्ने। यसको सही जवाब हो अप्सन सी गैरसरकारी संस्थाको ज्ञान, सिप, अनुभव र विज्ञता विद्यालयको हितमा प्रयोगमा ल्याउने। त्यसैगरी प्रश्न नम्बर 37, द्वन्द्वरत दुवै पक्षको जित हुने गरी विन विन द्वन्द्वको समाधान गरिने रणनीति तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए नियन्त्रण वा बल प्रयोग, अप्सन बी समस्या समाधान, अप्सन सी परित्याग, अप्सन डी आत्मसमर्पण। यसको सही जवाफ हो अप्सन बी समस्या समाधान। त्यसैगरी प्रश्न नम्बर 38, विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसकिने कार्य तलका मध्ये कुन हो? यसका अप्सनहरू छन् अप्सन ए शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता, अप्सन बी विद्यालयको वार्षिक उत्सव तथा अभिभावक भेलामा आमन्त्रण, त्यसैगरी अप्सन सी विद्यालय सुधार योजना निर्माण प्रक्रियामा अभिभावकको सहभागिता, अप्सन डी सामाजिक परीक्षणको प्रतिवेदन सार्वजनिक एवं छलफल। यसको सही जवाब हो अप्सन ए शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता। त्यसैगरी प्रश्न नम्बर 29, विद्यालय शिक्षासँग सम्बन्धित एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा पछिल्लो पटक आबद्ध गरिएको विषय कुन हो? यसको सही जवाफ हो अप्सन ए विद्यार्थीको अपाङ्गता प्रकार, अप्सन बी विद्यालयको भौतिक पक्ष, अप्सन सी आपतकालमा शिक्षा र अप्सन डी शिक्षक व्यवस्थापन। यसको सही जवाब अप्सन सी आपतकालमा शिक्षा। त्यसैगरी अन्तिम प्रश्न नम्बर 40, विद्यालय शिक्षाको प्रभावकारिता सन्दर्भमा खुद भर्ना दर तलको कुन सूचकसँग सम्बन्धित छ? यसका अप्सनहरू छन् option A input indicator, option B process indicator, option C output indicator र अप्सन डी आउटकम इन्डिकेटर। यसको सही जवाब हो अप्सन ए Input indicator. हस् त, धन्यवाद।